नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, नेताकै भनाइलाई सापट लिएर भन्ने हो भने हाम्रो देशमा अथाह स्रोत साधन भएको सम्भावना नै सम्भावना भएको देश हो। तर विडम्बनाका साथ भन्नुपर्छ, हाम्रो हालत माल पाएर चाल नपाए जस्तो बनिरहेको छ। जताततै झाँगिएको राजनीतिले देशलाई गिजोल्दा जनता समेत वाक्क दिक्क छन्। देशको ढुकुटी नेताहरूको उनीहरूका आसेपासेको लुटी खाने ठाउँभन्दा युवाहरू घरदेश छाडेर परदेश उडिरहेका छन्। बेरोजगारीको मारले रन्थनिँदै विदेश उड्नेहरूमा बढाइएको निराशा निकै डरलाग्दो छ। विगतदेखि वर्तमानसम्मका ठूला ठूला घोटाला काण्डले हाम्रा धेरै नेताको चरित्र उदाङ्गो पारेको छ। तर के गर्नु, तिनै नेतालाई मन नपराए पनि जनताले मत दिइरहेका छन् अनि तिनैले बारम्बार चुनाव जितेर सत्तामा पुग्दै लुट धन्दा मचाइरहेका छन्। फन्डा र काण्डमा बदनाम नेताहरू जस्तै गरी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत सहकारी ठगका रूपमा बदनाम बनाइएका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको चारवटा अदालतमा चलेको मुद्दामा झन्डै 4.75 करोड धरौटी बुझाएका रविले अझै एउटा अदालतको सामना गर्ने बाँकी छ। सहकारी ठगीको बिल्ला भिरेर बदनाम बनेका रासोपा सभापति रवि नयाँ पार्टीबाट देश बनाउने अभियान छेड्दा बच्चा जन्माउँदाको जस्तो प्रसव पीडा सहनु परेको टिप्पणी गर्दैछन्। कास्कीबाट धरौटीमा छुटेका रासोपा सभापति रविमाथि हरेक अदालतमा चल्दै आएको धरौटीको गोलचक्करले समेत रासोपा जनलाई वाक्क दिक्क बनाएको छ। विकृत राजनीतिले जनतामा निराशा बढाउँदै गर्दा भान्सामा ग्यासले बढाइरहेको जोखिम र हमासले बन्धक बनाएका नेपाली युवा विपिन जोशीको रिहाईको पहल कहाँ पुग्यो भन्ने विषयमा केन्द्रित हुनेछ आजको निगरानी। भ्रष्टाचार र अनियमितताका काण्डै काण्डमा फसेर पनि राजनीतिको मियो बनिरहेका पुराना नेतामाथि जनताको विश्वास उहिलेदेखि नै टुटेको छ। आशा र भरोसा टुट्दा जनतामा बढेको निराशा अझसम्म पनि कायमै रहेको छ। यता रोजगारी नपाएर भौतारिने युवाको संख्या नै लाखौं छ। नेता मालामाल बन्ने, जनता निराश बन्दै जाने राजनीतिले वाक्क दिक्क बनेका जनता आफ्नो जीवनलाई सहज बनाउन ग्यासको प्रयोग गर्दा समेत झस्किर्नुपर्ने अवस्था देखिएको छ। कमल पोखरी स्थित शानदार मोमो पसलमा भएको विस्फोटबाट 11 जना घाइते भएको विषयले यति बेला तरङ्ग पैदा गरिरहेको छ। संसदमा समेत ग्यासको जोखिममा राज्यको भूमिकाको खोजी हुँदा कसरी सुरक्षित बनाउने त हाम्रो भान्सा। बाँकी हेरौँ यो रिपोर्टमा।
बिहिबार बिहान 8:45 बजेको समयमा कमलादी स्थित शानदारा मोमो पसलको भुइँतलामा रहेको भान्सामा ग्यास सिलिन्डर विस्फोट हुँदा 11 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइते सबैलाई समाज हस्पिटलमा प्राथमिक उपचार गरेर अहिले किर्तिपुर स्थित वर्ण अस्पतालमा थप उपचार भइरहेको छ। ग्यास सिलिन्डर विस्फोटबाट छेद विच्छेद बन्दा कतिपय घाइतेको हात खुट्टा नै टुक्रिएका विवश दृश्य घटनास्थलमा देखिएका छन्।
81 फागुन 6 गते मङ्गलबारदेखि भारतको इन्डियन आयलका नेपालका लागि लोड हुने एलपी ग्यासका ग्यास बुलेटहरू कुनै पनि लोड नगर्ने, नगराउने। 81 साल फागुन 12 गते सोमबारदेखि नेपालका लागि लोड भएर आएका ग्यास बुलेटहरू कुनै पनि भन्सार नाकाबाट नछुटाउने, अर्थात् नेपाल नभित्र्याउने।
ग्यास विस्फोटले धेरै क्षति नगरेको भए पनि विस्फोटबाट ढलान खस्दा किचिएर धेरै घाइतेले गम्भीर चोट बेहोर्नु परेको छ। सिलिन्डरबाट ग्यास लिक भएर आगलागी हुने र कहिलेकाहीँ विस्फोटमै भएर जनधनको क्षति हुने घटनाहरू बेला बेलामा सार्वजनिक भइरहे पनि हामीले सावधानी अपनाउन भने सकिरहेका छैनौँ। जसको पछिल्लो उदाहरण बनेको छ कमलादी स्थित शानदार मोमो पसलको ग्यास विस्फोट काण्ड। हुन त गएको वर्षमा समेत ग्यास विस्फोटका दर्जनौं घटना घटेका छन्। ग्यास विस्फोटकै कारण काङ्ग्रेस नेता समेत रहेका सांसद चन्द्र भण्डारीले आमा गुमाएका छन्। गम्भीर घाइते भएका भण्डारी महिनौसम्म भारतमा उपचार गरेर फर्किएका थिए। सुविधा हुने ग्यास सानो असावधानीका कारण बम बन्ने बारे तपाई हामीले सचेत हुनुपर्छ।
ग्यासलाई ढल्काएर अनि घोप्ट्याएर प्रयोग नगर्न, ग्यास बालिरहेको समयमा बिजुलीका सकेट खुल्ला नराख्न, सिलिन्डरको मिति र अवस्था हेरेर मात्रै प्रयोग गर्न विज्ञहरूले सुझाव दिँदै आएका छन्। आखिर कसरी चिन्ने म्याद भएको र म्याद गुज्रिएको ग्यास सिलिन्डर? तपाई हामीले प्रयोग गर्ने ग्यास सिलिन्डरको घाँटीनेर केही साङ्केतिक अक्षर राखिएका हुन्छन्। यसले ग्यास सिलिन्डरको म्याद पत्ता लगाउन मद्दत गर्छ। ग्यास कम्पनीले 12वटा महिनालाई समेटेर 3-3 महिनामा भाग गरी 4 भागमा महिनालाई छुट्याइएका छन्। ए लेखिएको अङ्कले वर्षको पहिलो 3 महिनालाई जनवरी, फेब्रुअरी र मार्चलाई, बीले अप्रिल, मे र जुन महिनालाई, सीले जुलाई, अगस्त र सेप्टेम्बरलाई, डीले अक्टोबर, नोभेम्बर र डिसेम्बरलाई सङ्केत गर्दछ। अनि एबीसीडी सँगै हुने अङ्कले ग्यासको म्याद रहेको वर्षलाई जनाउँछ। देखिने गरी ग्यासको मिति कुनै समयमा नभए पनि सुरक्षित ग्यास सिलिन्डरबारे उपभोक्ता सचेत बन्न सकिरहेका छैनन्। जोखिमयुक्त ग्यास सिलिन्डर बजारमा पुग्नबाट नियन्त्रण गर्न सरकार असफल बन्दा ग्यास सिलिन्डरको जोखिम बुझ्न र घातक विस्फोटबाट बच्न आफै सजग हुनुपर्ने अवस्था देखिँदैछ। म्याद गुज्रिने समय बाँकी रहे पनि सिलिन्डरका कुनै पनि भाग कुचिएको र फुटेको अवस्थामा प्रयोग गर्न अयोग्य मानिन्छ। अझ अन्तर्राष्ट्रिय मान्यता अनुसार सिलिन्डर र पहिलो पटक बनेको मिति म्यानुफ्याक्चर डेटबाट 20 वर्षसम्म मात्र प्रयोग गर्न मिल्छ। ग्यास उद्योगले सिलिन्डरमा पहिलो पटक बनेको मितिको 10 वर्षसम्मको समय, त्यसपछि 5-5 वर्षमा हाइड्रोलिक टेस्ट गरेर मिति परिवर्तन गर्नुपर्ने कानुनी व्यवस्था समेत नेपालका ग्यास उद्योगीले कुल्चिँदै आएका छन्। नेपाली बजारमा 20 वर्षभन्दा लामो आयु काटेका लाखौं सिलिन्डर रहेकोले समेत जोखिम बढिरहेको हो। 5-5 वर्षमा गर्नुपर्ने हाइड्रोलिक टेस्ट समेत नहुँदा जोखिम बढिरहेको भन्दै विज्ञले ग्यासको जोखिम न्यूनीकरणमा राज्य गम्भीर बन्नुपर्ने भन्दै सुझाव दिँदै आएका छन्।
काङ्ग्रेस र एमाले देशको अर्थतन्त्र सुधार्ने, जनतामा बढेको राजनैतिक निराशा चिर्ने भन्दै सत्ता भागबण्डाको सहमति गरेर सरकार चलाइरहेका छन्। तर 2/3 मत रहेको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले जनतामा आशा र भरोसा जगाउन सकेको छैन। बरु आशाभन्दा नेतासँग रिस पोख्ने अवस्थामा जनता छन्। स्वदेशमा आशा जगाउन नसकेको सरकारले हमासले बन्धक बनाएका नेपाली युवा विपिन जोशीको रिहाईमा खेल्न नसकेको भूमिका बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। प्रधानमन्त्री केपी शर्मा ओली देश र जनताको पक्षमा काम गर्ने रटान लगाइरहेका छन्। 15 महिना लामो नरसंहार रोक्दै इजरायल र हमास समूह युद्धविरामका लागि सहमत भएपछि नेपाली युवा विपिन जोशी रिहाई हुने आशा पलाएको थियो। तर युद्धविरामको आधा महिना बित्दा समेत विपिन फर्किने अत्तोपत्तो छैन। इजरायल हमास युद्धका क्रममा हमासको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशी रिहाईको विषय अहिले पनि चौतर्फी चासोभन्दा सरकारको पहल किन सार्थक बन्न सकिरहेको छैन त? बाँकी हेरौँ यो रिपोर्टमा।
15 महिना लामो नरसंहार रोक्दै इजरायल र हमास समूह युद्धविरामका लागि सहमत भएपछि विपिन जोशीको रिहाईलाई लिएर आशा पलाएको थियो। इजरायल र हमासको बीचमा युद्धविराम भए लगत्तै दुवै पक्षका युद्धबन्दी एकअर्काको नियन्त्रणबाट छुट्ने र त्यस क्रममा विपिन पनि हमासको कब्जाबाट मुक्त हुँदै स्वदेश फर्कने विश्वास गरिएको थियो। तर युद्धविराम भएको आधा महिना पुग्दा समेत विपिन फर्कने अत्तो पत्तो छैन। बन्दी रिहाईको सूचीमा विपिनको नाम समेत हमासले सार्वजनिक गरे पनि कुन अवस्थामा कहाँ छन् भन्ने अझै अत्तोपत्तो छैन। त्यसो त पछिल्लो समय सरकारले पनि विपिनको रिहाईका लागि हर सम्भव प्रयास गरिरहेको दावी गरेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले पनि विपिनको रिहाईका लागि विभिन्न निकायसँग कूटनीतिक पहल भइरहेको बताउँदै आएकी छिन्। विपिन जोशीको रिहाईको कूटनीतिक पहलका लागि परराष्ट्र मन्त्री राणाले इस्लामिक गणतन्त्र इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीसँग फोन वार्ता गरेकी छिन्। हमासको नियन्त्रणमा रहेका युवा विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गर्दै मन्त्री आर्जुले गैराती इरानी विदेश मन्त्री अराक्चीसँग कुराकानी गरेकी हुन्। इरानी विदेश मन्त्री अराक्चीले हमासका अधिकारीहरूसँग अब हुने बैठकमा आफूले विपिनको रिहाईको मुद्दा प्राथमिकताका साथ उठाउने आश्वासन दिएको परराष्ट्र मन्त्री आर्जुको निजी सचिवालयले जानकारी दिएको छ। यता सभामुख देवराज घिमिरेले समेत अरब संसदका अध्यक्षलाई पत्र लेख्दै विपिन रिहाईको पहल अघि बढाएका छन्। सरकारले गरिरहेको पहलमा केही आशावादी रहेको विपिनको परिवार अहिले बाटो हेरेर बसिरहेको छ। यता नागरिक स्तरमा भने सरकारले विपिनलाई नेपाल फर्काउने गरी प्रभावकारी काम गर्न नसकेको गुनासो कायमै रहेको छ।
त्यसमाथि विपिन जोशी भन्ने चाहिँ अहिले पनि अज्ञात हुनुहुन्छ। उहाँलाई जसरी हुन्छ उहाँको चाहिँ अज्ञात त अहिले उहाँको चाहिँ मृत्यु नै भएको हो कि भन्ने अस्तिसम्म चाहिँ त्यस्तो थियो, तर अहिले बाँचेको कुरा चाहिँ कता कता आइरहेछ। हामीलाई पनि एउटा आशलाग्दो कुरो छ। तर के भने हमासले कुन अवस्थामा राखेको छ, कस्तो अवस्था छ उहाँको, त्यसको बारेमा केही जानकारी छैन। यति कुरा हो, नेपाली विद्यार्थी एउटा छ अरे भन्ने सुनिएको छ। त्योले गर्दा हामीलाई धेरै आश भएको छ। नेपाल सरकारले यसमा एकदम भरमग्दुर ध्यान दिनु पर्यो। आफ्नो नागरिक आफूले पनि लगिसकेपछि त्यहाँबाट जस्ताको तस्तै ल्याएर उनीहरूका परिवारलाई जिम्मा लिनु नेपाल सरकारको एउटा प्रमुख दायित्व हो। त्यो दायित्वबाट नेपाल सरकारले पन्छिन मिल्दैन र कता कता नागरिकहरूलाई चाहिँ नेपाल सरकारले वास्ता नगरेको पो हो कि, कतै आफ्नो भरमग्दुर नबनेको हो कि भन्ने कुरा पनि हुन्छ।
के भन्नु र अब चाहिँ के अरे सबै सरकार विपक्षी दलका सबै पानीमाथिका ओभाना आफू आफू सरकारमा जान पाए हामीले गरेका छौँ भनौँ, अनि निक्लिएपछि त्यसैको विरोध गर्यो, अर्काको विरोध गर्यो। सरकार के अरे काम गर्ने र देश र जनताको लागि सरकार भइदिएन, कुर्सीको लागि सरकार भइदियो।
जति पनि यो नेपाल बनेको कस्तो देश हो, कसले कसलाई के कस्तो दृष्टिले हेरेको छ, त्यो सबै हाम्रो इतिहासमा त छँदैछ। त्यो इतिहासलाई नै बिर्सेर हाम्रो गण्यमान्य व्यक्ति सम्झिन भन्ने मान्छे त्यसले बेवास्ता गरी हिँडेको जस्तो मलाई लाग्छ।
हाम्रो चाहिँ परराष्ट्र नीति अलिकति कमजोर भएको छ र हमास र इराक बिचमा जुन हाम्रा बन्दी बनाइएका छन्, हाम्रा देशका विपिन जोशी लगायत अन्य देशका नागरिकहरू पनि बन्धक छन्, उनीहरूलाई प्रक्रियाबद्ध निकाल्ने क्रम भइरहेको छ। आशा छ हाम्रा विपिन जोशी पनि जीवित छ भन्ने मिडियाहरूमा आइरहेको छ, तर आधिकारिक नेपालको एमबिसीले पनि आधिकारिक सूचना दिइरहेको छैन। परराष्ट्र मन्त्री आरजु राणाले पनि सक्दो प्रयास गरिरहनु भएको छ। सम्भवतः उहाँकै निर्वाचन क्षेत्रतिर भएको हुनाले त्यो प्रयास भइरहेको छ। सम्भवतः उहाँ रिहा हुने प्रक्रियामा छ। सायद इराक कतारले पनि त्यसमा भूमिका खेलिरहेको छ, परराष्ट्र नीतिले खेलिरहेको छ, तर अब प्रक्रिया ढिलो भइसकेको छ। जुन बन्द बनाइएका छन् हमासले, धेरै नागरिकहरू निस्किसकेका छन्। यसमा हाम्रो परराष्ट्र नीति अलिकति कमजोर भएको हो कि भन्ने लागिरहेको छ मलाई।
कहिले जेलमा छ भन्छन्, कहिले विपिन जोशी आउँछ भन्छन्। विपिन जोशीको आमा बुवाहरू खोजेर रात दिन आँसु बहाइरहनु भएको छ। तर सरकारले गरे त भन्छ, सरकारले केही गरे जस्तो मलाई लाग्दैन। किनभने सरकार अहिले यस्तो छ, साहित्यकार भएको नाताले छोटो एउटा व्यङ्ग्यात्मक गरेर जाउँ। वर्तमान परिवेशमा राजनीतिज्ञहरू यस्ता छन्, गुटै गुट फुटै फुट लुटै लुट लुटै लुट मदिरा मदिरा कराई कराई, सुर सुन्दरी सो खसाधन जुटाई जुटाई, पिउँते पिउँते होस चेतै हराई हराई। वर्तमान परिवेश सरकारको यस्तो छ।
15 महिना अघि हमासले इजरायलमा आक्रमण गर्दै विपिन सहितका कैयौंलाई आफ्नो कब्जामा लिएको थियो। त्यसपछि लामो समयसम्म इजरायल र हमासको युद्ध चर्किँदै गयो। युद्धकै समयमा इजरायल र हमास दुवैले केही युद्धबन्दीलाई मुक्त पनि गरे, तर सयौंको संख्यामा बन्दी रिहाई हुँदा विपिन परेनन्। पाँचौं पटकको बन्दी रिहाईको नाम समेत अहिले सार्वजनिक भइसकेको छ। अहिलेसम्म रिहाई गर्ने क्रममा सार्वजनिक गरिएका लिस्टहरूमा विपिन अटाउन सकेका छैनन्। सरकारले विपिनको रिहाईका लागि पटक पटक पहल गरेको दावी गरे पनि उक्त पहलले सार्थक रूप भने लिन सकेको छैन। अहिले पनि विपिनको रिहाईका लागि सरकारले प्रभावकारी कदम चाल्न नसकेको आरोप खेप्नु परिरहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
विगतका नेताहरूले मचाएका लुटका काण्डहरू जनताले सहजै पचाए। यही कारण नेताले बारम्बार निर्वाचन जितेर देश लुट्ने मौका पाए, अहिले पनि पाइरहेका छन्। यता जान्नेलाई छान्ने राजनीतिको फोहोरी फोहोर सफा गर्ने भन्दै वैकल्पिक राजनीतिको हुङ्कार लगाउने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा सभापति रवि लामिछाने समेत विवाद र बदनामीको शिखरमा छन्। विगतमा टेलिभिजन खोलेर ठुलै उद्यम मचाउँछु भन्दा जीबी राई र उनको समूहसँग गरेको साथ सङ्गतले राजनीतिमा जम्दै गर्दा रवि बदनाम बनेका छन्। रविमाथि सम्पत्ति छानबिनको कानुनी डन्डा बर्सिँदै गर्दा अब जेल जाने पालो आयो भन्दै धेरै नेताको निन्द्रा हराएको छ। राजनीति देश लुट्ने खेती होइन, जनताको सेवा देशको सेवा बन्नुपर्छ भन्दै जनताले नेतामाथि यति बेला खबरदारी गरिरहेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।